कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपूर जस्ता गोरा बनाउनुभएका सर्पको माला लगाउने, सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने जीवत्व स्वरूप शिवत्व परब्रह्म परमात्मामा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगनपेडी अनि यहाँहरूकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 27 गते सोमबार, तदनुसार 13 अक्टोबर 2025 सप्तमी तिथि 29 घडी 28 पला उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। आराधना नक्षत्र 34 घडी 25 पला उपरान्त पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। पद्मयोग भरकरण आज बिहान सूर्योदय 6:03 भयो भने सूर्यास्त साँझ 5:36 हुनेछ। आज सोमबार, चन्द्रमा मिथुन राशिमा। यो भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन के कस्तो छ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, बोलीको प्रभाव बढेर जानेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने योग छ। मान सम्मानमा वृद्धि भएर जानेछ। आफन्तको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। धनमाल जोडिन सक्ने सम्भावना बढेर गएको छ। वृष राशि, अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्नेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। दाम्पत्य जीवनमा कलह बढेर जानेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। मिथुन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नु परे तापनि तपाईँकै जित हुने योग छ। अध्ययन अध्यापनमा सफलता पाइने देखिन्छ। पारिवारिक सरसहयोगले लामो समयदेखि चल्दै आएको विवादको अन्त हुने योग छ। धार्मिक कार्यमा सहभागी पाइनेछ। कर्कट राशि, सामाजिक कार्यमा वाद विवादको सामना गर्नुपर्नेछ। आर्थिक समस्याले नसताउला भन्न सकिँदैन। रिसको मात्रा बढेर जाने योग छ। शारीरिक समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। सिंह राशि, अधुरा काम पुर्याउनुका साथै नयाँ काम पाइने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। माता पिताको सरसहयोगले मनमा खुसी छाउनुका साथसाथै नयाँ कार्यको थालनी समेत हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। कन्या राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। कृषि तथा चौपाईबाट ह्रास आउने योग छ। राज्य पक्षबाट समेत कष्टता पाइने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, आर्थिक क्षेत्रमा केही कमी आउने योग छ। सानोतिनो कुरामा पनि पारिवारिक कलह बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले मानसिक तनाव बढेर जानेछ। वृश्चिक राशि, पराक्रम बढेर जानेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। साथीभाइबाट प्राप्त सरसहयोगले लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। पठन पाठनमा सफलता पाइनेछ। धनुराशि, जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। परिश्रमबाट मात्र कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। व्यापार व्यवसायमा वृद्धि भएर जानेछ। काममा भएको लगनशीलताले रोकिएका कामहरू पुनः सञ्चालनमा आउनुका साथसाथै मनमा उत्साह उमङ्ग बढेर जाने योग छ। मकर राशि, आर्थिक लाभ लिन गाह्रो पर्नेछ। स्थानान्तरणको योग रहेको छ। थोरै कुरामा पनि दाम्पत्य जीवनमा कलह बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। कुम्भ राशि, अनावश्यक वाद विवादको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने देखिन्छ। आजको दिनमा सञ्चित धनको नाश हुनाले मनमा चिन्ता बढ्नेछ। मीन राशि, व्यापार व्यवसायमा राम्रै आम्दानी गर्न सकिनेछ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नाले सबैको विश्वासिलो पाइनेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नुका साथसाथै भोज भातेरमा समेत सामेल हुने योग छ। हस्त दर्शक महानुभाव, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्रै हो भन्ने कुरा जानेर कार्यलाई अगाडि बढाउनु हुनेछ भन्ने विश्वास लिँदै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। यहाँले हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।